केटो चाहिँ गजब के लाग्यो। काम चाहिँ के गर्नुहुन्छ उहाँले?
अब बाबु त इन्जिनियर हो नि।
अनि बाबुले के के बनाउनु भएको छ कुन्नी?
ए तेरिका, बाजेको घडीको ब्याट्री सकेको थियो, ब्याट्री मैले फेरेको, टिभीको ब्याट्री फेर्ने, रिमोटको ब्याट्री फेर्ने, प्रेसर कुकर बनाउने, ग्यास चुल्हा बनाउने। तपाईँको घरको प्रेसर कुकर र सिटी बिग्रेको छ, त्यसको रबर फेर्नुहोस्, अनि त्यति गर्दा नि भयो भने माथिको सिटीलाई यसो टुथपिकले सफा गर्नु, एक नम्बर हुन्छ। त्यस्तै परेर कुरा मिल्यो भने मै बनाएर जाउँ नि अहिले। अब देशमा दुईवटा मात्रै इन्जिनियर छन्, एउटालाई बालेन भन्छन्, मलाई चाहिँ किन फालेन भन्छन्।
हुन त अब देशको लागि काम लाग्ने खालको इन्जिनियर अर्कै हुन्छन्, बाबु चाहिँ घरको लागि काम लाग्ने खालको इन्जिनियर हो कि, यति कुरा बुझ्नु न होइन। बरु नानीले चाहिँ के गर्नुहुन्छ?
ए मेरो छोरी त ठुल्ठुलो टिकटक बनाउँछ।
ठिकठाक।
बरु बाबुको कमाइ कति छ कुनी?
कमाइ त आजभोलि अलिक कमै छ के,
अब बाबुको कमाइ महिनामै 3-4 लाख छ नि।
एकै महिनामा 3-4 लाख?
होइन 13-14 महिनामा।
ए बाबु कुरा नबिगार्नु न, एकै महिनामा हजुर, एकै महिनामा।
ल ठिकै छ त्यसो भए।
ल सबै ठिक छ भने त बिहेको कुरा गरौँ न, किन ल्याङ गरेर?
तर छोरी दिनुभन्दा अगाडि मेरो एउटा शर्त छ।
के हो?
मेरो छोरीलाई बिहेको लागि प्रपोज गरेर देखाउनुहोस्।
ल बाबु प्रपोज गरेर देखाइदेऊ त।
प्रपोज गरेर देखाउनु? हुन्छ हुन्छ ल, म तपाईँलाई सधैँ खुसी राख्छु। के मसँग बिहे गर्नुहुन्छ?
ए बाबु के गरे?
तपाईँले बिहे गर्ने भए प्रपोज गर भने नि त, त्यो भएर गरेको नि।
ए भाइ के गरे, के गरे?
तपाईँले भनेकै मान्छे त प्रपोज गरिरहेको छु नि।
ए बाबु यो बुढेसकालमा के आइलागेको? अब उहाँ कतातिरको पर्नुभयो? एकछिन। ओहो बाबु, आँखाले अरूलाई हेर्नुपर्ने, आँखा त एक अर्कालाई हेर्दै फुर्सद रहन्छ। ल बाबु श्रीकेश चाहिँ राखियो, अब तपाईँ चाहिँ जानुहोस्।
बालै भनेन अरू घरमा केटी माग्ने आउनु भाइ जाउँ।
ए बाबु म यता छु के?
कता आउनु नि त नि, कता हो? धेरै दाजु नगर्नु यार।